ओके, ल सुरु गरेँ मैले प्लान्ट एनाटोमी। Plant anatomy. अब नेमको फिजिकल क्लासमा त धेरै स्टुडेन्टहरूले प्लान्ट एनाटोमी मबाट पढ्नु भएको छ, त्योभन्दा पनि डिटेलमा म यहाँ पढाउँछु है। हामी मोडुलको सबै क्वेसनहरू पनि गर्छौँ एकदम डिटेलमा है। ल, question number 1, anatomy is study of, anatomy is study of option A मा working mechanism, working mechanism, working mechanism. Option B मा external structure, external structure. Option C मा टिस्यु, अप्सन डी मा नन। एन्सर is के हुन्छ? एन्सर कमेन्ट के अरे मेसेज लेख्नुहोस्। एन्सर is लेखौँ त। ए लेख्नु भएको छ एकजनाले, ए ए ए। गाइज एकचोटि क्वेसन पढ्नुहोस् त राम्रोसँग। बी पनि आएको छ एन्सर। ओके, सी पनि आयो। ल लेखौँ लेखौँ मेसेज लेखौँ। B B okay ए। अहिलेसम्म राइट एन्सर कसैको आएन। Answer is none, answer is none हो, एन्सर is non हो, एन्सर चाहिँ नन हुन्छ। सुन्नुहोस् है, मोर्फोलोजी भनेको के हो भन्ने, जस्तै एउटा यो कुनै प्लान्ट छ, इन्टरनल स्ट्रक्चर हो, यो कुनै प्लान्ट छ, ठिक छ। यो प्लान्टको बाहिरबाट के के देखिन्छ? जस्तै यो लिफ देखिन्छ, पात देखिन्छ, बाहिरबाट हेर्दाखेरि के देखिन्छ? फ्लावरहरू देखिन्छ, रुट देखिन्छ, हैन? यो बाहिरबाट के के देखिन्छ त्यो सबै के हो त? मोर्फोलोजी हो है। नेमको क्लासमा पढाउँदाखेरि मैले के भनेको थिएँ, एकजना विद्यार्थी पुतली सडकमा उभिरहेछ, उसले पुतली सडकमा उभिँदै गर्दा नेमको बिल्डिङ देख्छ, नेमको बिल्डिङ एकदमै एट्र्याक्टिभ, बाहिरबाट हेर्दाखेरि एकदमै लोभ लाग्दो छ। अनि त्यसपछि ऊ चाहिँ नेमको भित्र गएर हेर्छु अफिस कस्तो रहेछ, त्यहाँको क्लासरुम कस्तो रहेछ। अनि त्यो विद्यार्थी भित्र आउँछ, उसलाई क्लासरुम अफिसहरू सबै मनपर्छ। अनि त्यसपछि उसलाई त्यतिले पनि चित्त बुझ्दैन, अनि यहाँको टिचरहरूले कसरी पढाउँछ म त्यो पनि अब्जर्भ गर्छु, अनि मेरो एनाटोमीको क्लासमा आएर बस्नुहुन्छ भनेर मैले इक्जाम्पल दिएको थिएँ फिजिकल क्लासमा। हो, मर्फोलोजी भनेको के हो भन्ने, जस्तै बाहिरबाट के के देखिन्छ त्यो सबै मर्फोलोजी हो। एनाटोमी भनेको अब यसलाई काटेर जस्तै भित्रको टिस्युहरूको स्टडी गर्नु पर्यो, भित्र के के छ, जाइलम फ्लोएमको बारेमा स्टडी गर्नु पर्यो, इन्टर्नल स्ट्रक्चरको बारेमा, भित्री स्ट्रक्चरको बारेमा स्टडी गर्नु पर्यो भने that is anatomy. अनि अर्को फिजियोलोजी, फिजियोलोजी जस्तै अब यो प्लान्टमा जाइलमले कसरी वाटर कन्डक्ट गर्छ, फ्लोएमले कसरी फुड कन्डक्ट गर्छ भनेपछि वर्किङ मेकानिजमको बारेमा कसरी काम गर्छ त्यसको बारेमा हामी स्टडी गर्छौँ भन्ने त्यसलाई फिजियोलोजी भनिन्छ है। सिम्पल भाषामा के बुझौँ, जस्तै तपाईँले हामीले बाहिरबाट हेर्दाखेरि के के देखिन्छ, हात देखिन्छ, खुट्टा देखिन्छ, नङ देखिन्छ, कपाल देखिन्छ, त्यो बाहिरबाट देखिने सबै कुरा के हो त? मर्फोलोजी हो। मर्फोलोजी भनेको, लोजी भनेको स्टडी, मर्फो भनेको एक्सटर्नल। बाहिरबाट हेर्दा के के देखिन्छ त्यो सबैको बारेमा हामी स्टडी गर्छौँ भने that is morphology. Anatomy भनेको जस्तै अब भित्र लङ्स छ, किडनी छ, मुटु छ, त्यो इन्टर्नल स्ट्रक्चरको बारेमा हामी स्टडी गर्छौँ भने that is anatomy. अनि अब त्यो किडनीले कसरी काम गरेको छ, मुटुले कसरी काम गरेको छ, वर्किङ मेकानिजम फङ्सनको बारेमा हामी स्टडी गर्छौँ भने that is physiology है। So morphology study of external structure, study of external structure, anatomy, tomy भनेको काट्नु है, स्टडी अफ एना भनेको थ्रु अथवा अफ, टोमी भनेको काट्नु, काटेर भित्रको स्ट्रक्चरहरू हामी स्टडी गर्छौँ भने that is anatomy, study of internal structure. अनि त्यसपछि के अरे अर्को physiology, physiology study about working mechanism, study about working mechanism अथवा फङ्सन।
ट्याक्सोनोमीबाट मात्र कति मार्क्स सोध्छ? 1 देखि 2 मार्क्स। ल, सो हाम्रो एन्सर के भयो त? एन्सर is number D है। ल, अप्सन सीमा यहाँ टिस्यु भनेर दिएको छ। टिस्युको बारेमा पनि डिस्कस गरौँ है। के हो त टिस्यु भनेको? यो टिस्युको लागि पनि मैले एउटा इक्जाम्पलबाट फिजिकल क्लासमा बुझाएको थिएँ। एकजना आमाको 5जना सन्तान, पाँचैजना कार्डियो सर्जन है। एकजना आमाको 5जना सन्तान, पाँचैजना कार्डियो सर्जन भनेपछि पाँचैजना छोराछोरीहरूले गर्ने काम के छ त? एउटै काम। पाँचैजनाले के गर्छ? दिलको सर्जरी गर्छ, मुटुको सर्जरी गर्छ। पाँचैजना एउटै आमाको कोखबाट जन्मेको हो भनेपछि त्यो पाँचजनाको ग्रुपलाई अब हामी टिस्यु भन्छौँ। सर, मोडेल भनिदिनु बायोको क्वेसनको। हुन्छ हुन्छ, म भनिदिन्छु। ल, अहिले यो पढौँ। सो टिस्यु भनेको के हो त? पहिलो कुरा त्यो पाँचजना सन्तानहरूबाट बुझ्दा हुन्छ। पाँचजना सन्तान भने पाँचजना छ भनेपछि ग्रुपमा छ। टिस्युको लागि पहिलो कुरा त ग्रुप अफ सेल हुनु पर्यो, ग्रुप अफ सेल है, ग्रुप अफ सेल, ठिक छ। अब त्यो पाँचजना छोराछोरीहरू एउटै आमाको कोखबाट जन्मेको छ होइन भनेपछि कोमन ओरिजिन, कोमन ओरिजिन। अनि पाँचैजना कार्डियो सर्जन हो भनेपछि एउटै काम गर्छ, कोमन फङ्सन, कोमन फङ्सन, ठिक छ। टिस्यु भनेको के हो त? सेल्सहरू ग्रुपमा हुनु पर्यो। एउटा सेललाई हामीले टिस्यु भन्न मिल्दैन होइन। सेलको बारेमा हजुरहरूलाई थाहा छ। जसरी काठमाडौँमा घरहरू धेरै छ, घरहरूको कलर फरक फरक छ, डिजाइन फरक फरक छ, तर सबै घरमा कोमन के छ त? ब्रिक, इँटा है, इँटबाट बनेको छ। त्यसरी नै अर्ग्यानिजमहरूको स्ट्रक्चर, कलर, साइज, सेप फरक छ, तर सबै लिभिङ अर्ग्यानिजम सेलबाट बनेको छ। त्यसैले cell is basic structural and functional unit of life भनेर हामीले पढाएको थियौँ। कुनै पनि अर्ग्यानिजमको बडीमा सेल एउटा सबैभन्दा सानो स्ट्रक्चर हो जसले इन्डिपेन्डेन्टली फङ्सन पर्फर्म गर्न सक्छ है। जस्तै यहाँ हेर्नुहोस् त, यो एउटा सेल छ, यो सेल डिभाइड भयो दुईटामा है, फेरि यो सेल दुईटामा डिभाइड भयो, यो पनि दुईटामा डिभाइड भयो। यहाँ हेर्नुहोस् त, चारवटा सेल्सहरू छ, चारवटा ग्रुपमा छ। मानौ सपोज यो सेलले के गर्छ? फोटोसिन्थेसिस पर्फर्म गर्छ, फोटोसिन्थेसिस पर्फर्म गर्छ, फोटोसिन्थेसिस। यो सेलले पनि फोटोसिन्थेसिस पर्फर्म गर्छ, यो सेलले पनि फोटोसिन्थेसिस पर्फर्म गर्छ, यो सेलले पनि फोटोसिन्थेसिस पर्फर्म गर्छ। भनेपछि यहाँ हेर्नुहोस् त, चारवटा सेल्सहरू छ, चारवटैले गर्ने काम के छ त? सेम छ है, सेम टाइप अफ काम गर्छ। अनि यो चारवटाको मदर सेल कुन हो? यो हो। यो एउटै मदर सेलबाट डिभाइड हुँदै हुँदै आएको हो भनेपछि यो चारजनाको, यो चारवटै सेलको ओरिजिन के भयो त? सेम ओरिजिन, कोमन ओरिजिन भयो। ग्रुपमा छ, एकभन्दा धेरै छ, ग्रुपमा छ, अनि कोमन फङ्सन, चारैवटाले सेम काम गर्छ। अब यो चारवटा सेलको ग्रुपलाई हामीले टिस्यु भन्छौँ, ठिक छ, टिस्यु। ल, study of tissue is, study of tissue, टिस्युको बारेमा स्टडी गर्ने साइन्सको ब्रान्चलाई के भनिन्छ? Study of tissue is histology, histology, ठिक छ है। त्यसपछि term plant tissue, term plant tissue was given by, term plant tissue was given by N Grew, very good है, एन ग्रियो। त्यसैले father of plant anatomy is N Grew, father of plant anatomy, plant anatomy. एकचोटि यो क्वेसन सोधेको छ, अहिले धेरै त्यस्तो फादरहरू कसको फादर को हो भनेर सोध्दैन है। अनि त्यसपछि father of modern plant anatomy, modern plant anatomy is Nageli, very good है, नागेली, ठिक छ। Term animal tissue, term animal tissue was given by Xavier Bichat, animal tissue Xavier Bichat है त, ठिक छ।
Sir, who is the father of modern plant anatomy देखिए होइन के?
Father of modern plant anatomy Nageli. ल, क्वेसन नम्बर 2।
Redifferentiation is option A मा meristematic into permanent into meristematic into permanent. MT भनेको मेरिस्टेमेटिक टिस्यु। म अहिले एक्सप्लेनेसन गर्छु यसको बारेमा। Meristematic to permanent, permanent to meristematic. यसको बारेमा बुझौँ। अब हामीले भर्खरै टिस्युको बारेमा कुरा गऱ्यौँ। अप्सन सी लेख्नु भएको छ, पर्मानेन्टबाट मेरिस्टेमेटिक। एन्सर is रङ है, answer is wrong, answer C होइन। सुन्नुहोस्, टिस्यु हामी बेसिकल्ली टिस्यु चाहिँ दुईटा टाइपको पढ्छौँ। एउटा meristematic tissue, answer is wrong है, सी होइन, मेरिस्टेमेटिक टिस्यु। पानी पर्न थाल्यो बाहिर फेरि। नेक्स्ट is permanent, be लेख्नु भएको छ, बी पनि रङ हो है। ल सुन्नुहोस्, यो मेरिस्टेमेटिक टिस्यु भनेको रिपिटेडली डिभाइड हुने। जस्तै हेर्नुहोस्, मानौँ यहाँ दुईटा सेलहरू छ, दुईटा सेल छ भने मोर देन वान सेल छ भने अब यो सेललाई हामीले टिस्यु भन्न मिल्यो है। यो सेल डिभाइड भयो, हेर्नुहोस् त, डिभाइड भयो, फेरि यो डिभाइड भयो, फेरि यो डिभाइड भयो, फेरि यो पनि डिभाइड भइरहेछ भन्नाले रिपिटेडली यसरी डिभाइड भइरहेको छ। भावनाले बुझौँ है। हो, के लेख्नु भएको छ? होइन है, सुन्नुहोस् सुन्नुहोस्, यहाँ रिपिटेडली डिभाइड भइरहेको छ। हेर्नुहोस् त, यो ग्रुप अफ सेल एकभन्दा धेरै छ ग्रुपमा छ, एकभन्दा धेरै छ ग्रुपमा छ। हेर्नुहोस् त, रिपिटेडली डिभाइड भइरहेको छ, फेरि यो फर्दर अगाडि यसरी डिभाइड हुन्छ, यसरी डिभाइड हुन्छ, एक्टिभली डिभाइड हुने, काम केही पनि नगर्ने। यसको पनि मैले बडो फन्नी इक्जाम्पल दिएको थिएँ निममा। यो मेरिस्टेमेटिक टिस्यु भनेको काम केही पनि नगर्ने, डिभाइड मात्र हुने है, काम केही पनि नगर्ने, डिभाइड मात्र हुने। जस्तै हाम्रो अविनाश भाइ, अविनाश भन्ने एकजना भाइ हुनुहुन्छ हाम्रो। यो अविनाश भाइको लाइफ अहिले बिल्कुल प्यारासाइटिक लाइफ छ, उहाँ काम केही पनि गर्नुहुन्न। अनि अविनाश भाइको एकजना वर्षा भन्ने केटीसँग आज ब्रेकअप भएको छ। वर्षा भन्ने त्यहाँ कोही हुनुहुन्न नि है, ल त्यो नाम मिल्न गयो भने त्यो एउटा संयोग मात्र हुनेछ। वर्षा भन्ने केटीसँग अविनाश भाइको ब्रेकअप भयो। हिजो मात्रै उहाँको प्रीति भन्ने केटीसँग ब्रेकअप भएको थियो, त्योभन्दा अगाडि प्रीति कृति भन्ने केटीसँग ब्रेकअप भएको थियो। अविनाश भाइ काम केही पनि गर्नुहुन्न, के भइरहेको छ? प्रत्येक दिन उहाँको कुनै न कुनै एकजना नयाँ केटीसँग ब्रेकअप भइरहेको छ है। भन्नाले उहाँको मुटु बिचराको टुक्रा टुक्रा भइरहेको छ। भाइको मुटु र यो मेरिस्टेमेटिक टिस्यु उस्ता उस्तै हो कि है। मेरिस्टेमेटिक टिस्यु भनेको काम केही पनि नगर्ने, मात्र टुक्रिने काम गर्ने है। मेरिस्टेमेटिक टिस्यु एउटा कुनै काम गर्दैन, रिपिटेडली डिभाइड हुन्छ। अविनाश भाइ पनि अहिले काम केही पनि गर्नुहुन्न, के भइरहेको छ? प्रत्येक दिन कुनै न कुनै एकजना नयाँ केटीसँग उहाँको ब्रेकअप भइरहेको छ होइन। त्यसैले उहाँको मुटु बिचराको टुक्रा टुक्रा भइसकेको छ। अनि मानव भोलि गएर अविनाश भाइले नाम निकाल्नुहुन्छ, हामीले सुनिसक्यौँ यो वाला हो। अनि अविनाश भाइले भोलि गएर अब नाम निकाल्नुहुन्छ, नाम निकालिसकेपछि उहाँ डक्टर बन्नुहुन्छ, एमबिबिएस पास गर्नुहुन्छ, एनएमसी पास गर्नुहुन्छ। अनि त्यो बेला उहाँले के रियलाइज हुन्छ भन्ने, यो मोहमायाको संसारमा यो केटाकेटीको चक्करमा परेर केही काम छैन, म बरु आफ्नो फुल लाइफलाई अब मेडिकल प्रोफेसनमा डेडिकेट गर्छु। अनि भाइले के गर्नुभयो भने अब एज अ डक्टर काम गर्न थाल्नुभयो। त्यसपछि उहाँको ब्रेकअप हुने काम पनि बन्द भयो है, काम गर्न थाल्नुभयो, बिजी हुनुभयो। अब भाइको मुटु र पर्मानेन्ट टिस्यु उस्ता उस्तै हो है, भाइको मुटु र पर्मानेन्ट टिस्यु उस्ता उस्तै हो। एउटा कुनै स्पेसिफिक काम गर्ने तर डिभाइड नहुने है। भाइले काम गर्न थालेपछि ब्रेकअप हुने काम, मुटु टुक्रिने काम बन्द भयो, यस हो। सो ल, जस्ट फनको लागि मैले इक्जाम्पल दिएको। सो मेरिस्टेमेटिक टिस्यु भनेको रिपिटेडली डिभाइड हुने, do not perform any function, do not perform. Screen आज पनि फेरि ब्लर भइरहेछ। Do not perform any function, ध्यान दिएर सुन्नुहोस्। ल मानौ एकछिनको लागि म यो पोइन्ट लेख्छु अलि मजाले। यहाँसम्म त डिभाइड भयो, अब यो सबै सेलहरू मिलेर के निर्णय गर्छ भन्ने, अगाडि हामी अब डिभाइड हुँदैनौँ, फेरि हामी सबैजना मिलेर चाहिँ फोटोसिन्थेसिस पर्फर्म गर्छौँ है। अगाडि डिभाइड नहुने अनि सबैजना मिलेर फोटोसिन्थेसिस पर्फर्म गर्ने। मानौ यो सेलले पनि फोटोसिन्थेसिस गर्न थाल्यो, यो सेलले पनि, यो सेलले पनि है। भनेपछि डिभिजन के भयो त? स्टप भयो है, टुक्रिने काम बन्द भयो र अब यो ग्रुप अफ सेलले कुनै एउटा स्पेसिफिक काम गर्न थाल्यो भने त्यसलाई पर्मानेन्ट टिस्यु भनिन्छ है। मेरिस्टेमेटिक टिस्यु रिपिटेडली डिभाइड हुने, पर्मानेन्ट टिस्यु रिपिटेडली डिभाइड नहुने। मेरिस्टेमेटिक टिस्यु कुनै एउटा स्पेसिफिक काम गर्छ, सरी के अरे काम गर्दैन कुनै स्पेसिफिक, पर्मानेन्ट स्पेसिफिक काम गर्छ। सुन्नुहोस् ध्यान दिएर, यदि मेरिस्टेमेटिक टिस्यु पर्मानेन्टमा कन्भर्ट भयो भन्ने है, मेरिस्टेमेटिक टिस्यु पर्मानेन्टमा कन्भर्ट भयो भन्ने यो प्रोसेसलाई डिफ्रेन्सिएसन भनिन्छ, डिफ्रेन्सिएसन भनिन्छ, डिफ्रेन्सिएसन, ठिक छ। पर्मानेन्ट फेरि पहिलाकै दुनियाँमा अविनाश भाइ एज अ डक्टर काम गर्दै हुनुहुन्थ्यो अस्पतालमा, उहाँको दिमागमा अचानक के आयो भन्ने, म त यो डक्टर सक्टरको जागिर छोडिदिन्छु, म फेरि त्यो मेरो पुरानै दुनियाँ ठिक थियो। अनि फेरि उहाँको अब रातभर च्याटिङ चलेको छ, डे टु डे ब्रेकअप भइरहेको छ नयाँ नयाँ केटीसँग, अनि उहाँको मुटु टुक्रिने काम फेरि सुरु भयो। भनेपछि पुरानै दुनियाँमा फर्किनु भयो हो। भनेपछि अब यो पर्मानेन्ट टिस्यु चाहिँ के भयो त? यो पर्मानेन्ट टिस्यु के भयो त? फेरि मेरिस्टेमेटिकै दुनियाँमा फर्कियो होइन। जस्तै यहाँ हेर्नुहोस् न, फोटोसिन्थेसिस पर्फर्म गर्दै थियो, अचानक यो सेलहरूको दिमागमा पनि के आयो, हामी त अब फोटोसिन्थेसिस पर्फर्म गर्दैनौँ, अनि काम स्टप भयो, फेरि डिभाइड गर्छौँ भनेर निर्णय गर्यो, फेरि डिभाइड हुन थाल्यो। भनेपछि पहिलाकै स्टेजमा फर्कियो हो। सो पर्मानेन्ट फेरि मेरिस्टेमेटिकै दुनियाँमा फर्कियो भने यसलाई डिफ्रेन्सिएसन भनिन्छ, डिफ्रेन्सिएसन। अब पर्मानेन्टबाट अहिले मेरिस्टेमेटिकमा कन्भर्ट भएको छ, फेरि मेरिस्टेमेटिकबाट दोस्रोचोटि पर्मानेन्टमा कन्भर्ट भयो है, यसलाई चाहिँ रिडिफ्रेन्सिएसन। रि भनेको के हो त? रिपिट, दोस्रोचोटि। पहिलोचोटि पर्मानेन्टमा कन्भर्ट हुनु is differentiation, दोस्रोचोटि पर्मानेन्टमा कन्भर्ट हुनु is रिडिफ्रेन्सिएसन, रिडिफ्रेन्सिएसन है। ल अब अप्सनहरू हेर्नुहोस् त, यहाँ के भनेको छ क्वेसनले, रिडिफ्रेन्सिएसन is मेरिस्टेमेटिकबाट पर्मानेन्ट, मेरिस्टेमेटिकबाट पर्मानेन्टमा कन्भर्ट हुनु is differentiation, अनि फेरि पर्मानेन्टबाट मेरिस्टेमेटिकमा कन्भर्ट हुनु is डिडिफ्रेन्सिएसन, अनि फेरि मेरिस्टेमेटिकबाट पर्मानेन्टमा कन्भर्ट भयो भन्ने के हुन्छ त? रिडिफ्रेन्सिएसन। भनेपछि answer A is the correct answer है, ठिक छ। ल अब मेरिस्टेमेटिक टिस्युको क्यारेक्टर्सहरूको बारेमा जानौँ। मेरिस्टेमेटिक टिस्यु कस्तो हुन्छ होइन, कसरी बसेको हुन्छ। So characters of meristematic tissue, meristematic टिस्युको बारेमा एउटा पोइन्ट लेख्छु। एक्टिभली डिभाइड हुने ग्रुप अफ सेल्स, अनि डिभिजनको पावर लोस्ट भइसकेको, डु अनि के अरे पर्फर्म स्पेसिफिक फङ्सन है, कुनै एउटा स्पेसिफिक फङ्सन पर्फर्म गर्छ। Meristematic do not perform any function, do not perform any function, ठिक छ है। ल अब क्यारेक्टरिस्टिक्स अफ मेरिस्टेमेटिक टिस्युको बारेमा कुरा गरौँ त। क्यारेक्टरिस्टिक्स अफ मेरिस्टेमेटिक टिस्यु पहिला पढ्नु भएको छ भने रिभिजन पनि भयो। ल अप्सन के अरे नम्बर 1 मा इम्याच्योर सेल्स, इम्याच्योर सेल्स। पहिला म पोइन्टहरू लेख्छु, त्यसपछि म सबै पोइन्टहरूलाई एक्सप्लेन पनि गर्छु। Immature cells, intercellular space is absent, intercellular space is absent, ठिक छ। Reserve food is absent, vacuole is absent, ठिक छ, भ्याक्युल एब्सेन्ट हुन्छ, इम्याच्योर सेल्स हुन्छ, इन्टरसेलुलर स्पेस एब्सेन्ट हुन्छ, अनि डिभाइड रिपिटेडली, रिपिटेडली हो। प्लास्टिड चाहिँ प्रोप्लास्टिडको फर्ममा हुन्छ। प्रोप्लास्टिड भनेको त्यो प्रोप्लास्टिड नै डिफ्रेन्सिएट भएर प्लास्टिड बन्ने हो, प्रोप्लास्टिड हुन्छ। आइसोडाइमेट्रिक पनि हुन्छ, आइसोडाइमेट्रिक सेल्स हुन्छ, कम एकदमै टाइटली एरेन्ज हुन्छ। खास यो प्यारेन्काइमामा आइसोडाइमेट्रिक अलिकति मोर सुइटेबल हुन्छ, यहाँ पनि हुन्छ है। ल सुन्नुहोस् त, नम्बर फर्स्टमा के भनेको छ भन्ने इम्याच्योर सेल्स, न्युक्लियस कन्स्पिसियस हुन्छ, लार्ज हुन्छ, प्रोमिनेन्ट न्युक्लियस हुन्छ, डेन्स साइटोप्लाज्म हुन्छ, डेन्स साइटोप्लाज्म हुन्छ, नो रिजर्भ फुड। ल अब पोइन्टहरू बुझौँ। के लेख्नु भएको छ? ओन्ली प्राइमरी सेल वाल, धेरै छ यसको, सबै त लेख्नु पर्दैन। ल only primary cell wall, primary cell wall. ल यहाँ हेर्नुहोस् त, मेरिस्टेमेटिक टिस्युको क्यारेक्टरिस्टिक्सहरू नम्बर फर्स्टमा छ इम्याच्योर सेल्स। अविनाश भाइको ब्रेकअप कति बेला हुन्छ? जब अविनाश भाइ के हुन्छ त इम्याच्योर हुन्छ, म्याच्योर भइसकेपछि ब्रेकअप हुँदैन है। सो इम्याच्योर सेल्स हुन्छ। इन्टरसेलुलर स्पेस is present. अब यो मेरिस्टेमेटिक टिस्यु र अविनाश भाइले कम्पेयर गरेर पढ्दा हुन्छ। इन्टरसेलुलर स्पेस is absent भन्नाले दुईटा सेलको बिचमा ग्याप हुँदैन। अहिले अविनाश भाइ इम्याच्योर छ, ऊ एकान्तमा गएर बस्न रुचाउँदैन, साथीहरूको भिडमा बस्न चाहन्छ, साथीहरूसँग नजिक नजिक भएर बस्न चाहन्छ है। त्यसैले इन्टरसेलुलर स्पेस हुँदैन। अर्को छ reserve food is absent. Reserve food भनेको कुनै पनि सेलले फ्युचर युजको लागि फुड स्टोर गरेर राख्छ, त्यसलाई रिजर्भ फुड भनिन्छ है। अहिले अविनाश भाइ इम्याच्योर छ, अविनाश भाइको सेभिङ के छ त? जिरो छ। उहाँले ड्याडी मम्मीबाट जति पैसा पाउनुहुन्छ सबै खर्च गर्नुहुन्छ, रिजर्भ गर्नुहुन्न उहाँ, के अरे स्टोर गर्नुहुन्न। भनेपछि रिजर्भ फुड यो मेरिस्टेमेटिक टिस्युले पनि राख्दैन भन्नाले फुड स्टोर गरेर राख्दैन। यसको पनि सेभिङ के छ त? जिरो छ। यसको सेभिङ भनेको रिजर्भ फुड मेटेरियल हो। जे जति खाना छ सबै के गर्छ त? डिभाइडिङको लागि युज गर्छ। भ्याक्युल is absent है। भ्याक्युल भनेको एउटा नयाँ बनेको घर छ, त्यो नयाँ घरमा मान्छे बसेको छैन, कुनै पनि काम भइरहेको छैन हैन। अनि यो भ्याक्युल भनेको एउटा डस्टबिनसँग कम्पेयर गरौँ। नयाँ बनेको घरमा डस्टबिन किन चाहियो त? काम भएको छैन, त्यहाँ मान्छे बसेको छैन, फोहोर मैलाहरू त्यहाँबाट निस्किएको छैन, वेस्ट प्रोडक्टहरू निस्किँदैन त्यहाँबाट। भनेपछि भ्याक्युल भनेको सेलभित्र भएको एउटा त्यस्तो स्ट्रक्चर हो जुन स्ट्रक्चरमा के हुन्छ त अनवान्टेड सब्सटान्सहरू सेलले हालिदिन्छ, तर यहाँ खासै धेरै अनवान्टेड सब्सटान्सहरू निस्किँदैन, त्यसैले भ्याक्युल प्रेजेन्ट हुँदैन, एब्सेन्ट हुन्छ है। भ्याक्युल भन्ने वर्ड आइसकेपछि एउटा टर्म मेरो दिमागमा आयो, यो भ्याक्युल भित्र चाहिँ यो भ्याक्युल हो भन्ने, भ्याक्युल भित्र जुन फ्लुइड हुन्छ यसलाई सेल स्याप भनिन्छ, सेल स्याप, र यो वाललाई टोनोप्लास्ट भनिन्छ, टोनोप्लास्ट भनिन्छ, ठिक छ, सेल स्याप। अनि यो वाल चाहिँ टोनोप्लास्ट हो भ्याक्युलको। अनि अर्को छ डिभाइड रिपिटेडली। अब भाइको प्रत्येक दिन ब्रेकअप भइरहेको छ, मुटु टुक्रा टुक्रा भइरहेको छ। प्रोप्लास्टिड, प्लास्टिड भनेको के हो त? यो प्लास्टिड एनिमल सेलमा हुन्छ कि प्लान्ट सेलमा हुन्छ? प्लास्टिड है, always present in plant cell है। अनि यो लार्जेस्ट सेल अर्ग्यानेल पनि हो प्लास्टिड, प्लान्ट सेलमा भएको लार्जेस्ट सेल अर्ग्यानेल। प्लास्टिड चाहिँ प्रोप्लास्टिडको फर्ममा हुन्छ। प्लास्टिड तिनवटा टाइपको हुन्छ, सुन्नुहोस् ध्यान दिएर। एउटा क्लोरोप्लास्ट हुन्छ, यदि प्लास्टिड ग्रिन छ भने त्यसलाई क्लोरोप्लास्ट भनिन्छ। डिटेलमा म सेल बायोलोजीमा नोट गर्छु। प्लास्टिड ग्रिन छ क्लोरोप्लास्ट हुन्छ। प्लास्टिड यदि कलरलेस छ भने लिकोप्लास्ट हुन्छ। यदि प्लास्टिड ग्रिन बाहेक अरू कुनै कलरको छ भने चाहिँ क्रोमोप्लास्ट हुन्छ है। जस्तै एउटा काँचो आँप ग्रिन हुन्छ हैन, ग्रिन हुन्छ, त्यहाँ क्लोरोप्लास्ट प्रेजेन्ट हुन्छ, तर पाकेपछि त्यो येलो कलर हुन्छ हैन। भनेपछि क्लोरोप्लास्ट केमा कन्भर्ट हुन्छ? क्रोमोप्लास्टमा कन्भर्ट हुन्छ। ग्रिन बाहेक अन्य कलर छ भने क्रोमोप्लास्ट है। लिकोप्लास्ट कलरलेस प्लास्टिड हो। त्यो लिकोप्लास्टले के गर्छ? खाना स्टोर गर्छ है, खाना स्टोर गर्छ। लिकोप्लास्टमा पनि स्टार्च स्टोर गर्ने, प्रोटिन स्टोर गर्ने, त्यहाँ तिनवटा टाइपको लिकोप्लास्टहरू हुन्छ। स्टार्च स्टोर गर्ने अमाइलोप्लास्ट हैन। ल, सो प्रोप्लास्टिड भनेको इम्याच्योर प्लास्टिड भनेर बुझ्दा हुन्छ। यो नै के हुन्छ त पछि प्लास्टिडमा कन्भर्ट हुन्छ।
प्रोमिनेन्ट न्युक्लियस भनेको न्युक्लियस क्लियरली भिजिबल हुन्छ। जब एउटा मेरिस्टेमेटिक सेललाई हजुरले माइक्रोस्कोपमा राखेर हेर्नुहुन्छ अनि न्युक्लियस के हुन्छ त? कन्स्पिसियस हुन्छ अथवा प्रोमिनेन्ट भन्नाले एकदमै हाइली क्लियरली भिजिबल हुन्छ। डेन्स साइटोप्लाजम, एउटा मेरिस्टेमेटिक सेल यो हो भन्ने यो सेलको साइटोप्लाजममा नुनको मात्रा, साल्टको कन्सन्ट्रेसन धेरै हुन्छ। साल्टको कन्सन्ट्रेसन एकदम धेरै हुन्छ। नुन एकदम धेरै भएकोले साइटोप्लाजम पनि के हुन्छ त? डेन्स हुन्छ, बाक्लो हुन्छ। Only primary cell wall present हुन्छ र प्राइमरी सेल वाल बेसिकली सेलुलोजबाट बनेको हुन्छ, cellulosic cell wall, cellulosic cell wall. ठिक छ। ल, सो यहाँ क्वेसनको एन्सर त आइसक्यो। अब हामी नेक्स्ट क्वेसनतिर लाग्छौँ र टाइप्स अफ यो मेरिस्टेमेटिक टिस्युबाट क्वेसन गर्छौँ। प्राइमरी सेलवालमा सेलुलोज हुन्छ, हेमिसेलुलोज हुन्छ, पेक्टिन पनि हुन्छ। तिनवटा कम्पोनेन्टबाट बनेको छ भन्ने चाहिँ प्राइमरी सेलवाल हुन्छ, तर मेनली यहाँ चाहिँ सेलुलोजबाट बनेको हुन्छ हो, म्याक्सिमम चाहिँ हो यो। ठिक छ है। म प्यारेन्काइमा पढाउँदाखेरि म त्यहाँ भन्छु, यदि तिनवटा कम्पोनेन्ट सेलुलोज, हेमिसेलुलोज र पेक्टिनबाट बनेको छ भने त्यो अलवेज प्राइमरी सेलवाल हुन्छ। Next question, which of the following tissue is present in embryo? Option A मा promeristem, option B मा primary meristem, primary meristem, option C मा secondary meristem, secondary meristem, option D मा intercalary meristem, intercalary meristem. के हुन्छ एन्सर? एक दुईजनाले एन्सर लेख्नु भएको छ। Option A, okay, promeristem. ल, सो अब यो क्वेसनको एक्सप्लानेसनतिर लागौँ त। Types of meristematic tissue, types of meristematic tissue. Meristematic tissue फर्स्टमा हामी on the basis of origin and डेभलपमेन्टको बारेमा कुरा गर्छौँ। On the basis of origin and development, on the basis of origin and development, origin and डेभलपमेन्टको बेसिसमा नम्बर 1 मा प्रोमेरिस्टिम। प्रोमेरिस्टिम, प्रोमेरिस्टिम भनेको के हो भने जस्तै तपाईहरुलाई सिडको बारेमा थाहा छ, बिउको बारेमा। जस्तै यो सिड हो भन्ने, यो सिड हो भन्ने सिडको यो बाहिरी कोभरिङ सिड कोट हो है। धेरै डिटेल सिड यहाँ म पढाउँदिनँ। अनि यहाँ सिडभित्र कोटिलिडन हुन्छ, कोटिलिडन। यो कोटिलिडनले के गर्छ? न्युट्रिसन प्रोभाइड गर्छ। म कोटिलिडन सिड कोटको बारेमा अहिले केही पनि डिटेलमा भन्दिनँ। यो सिडमा एउटा स्ट्रक्चर छ यहाँ, यसलाई हामी के भन्छौँ त? This is called embryo है। यो बिउलाई जब हजुरले माटोमा राख्नुहुन्छ, माटोमा गाड्नुहुन्छ, यहाँबाट के हुन्छ त? नयाँ प्लान्ट डेभलप हुन्छ, नयाँ बिरुवा आउँछ होइन। सो इम्ब्रायो भनेको एउटा त्यस्तो स्ट्रक्चर हो सिडको जहाँबाट के हुन्छ त? नयाँ प्लान्ट डेभलप हुन्छ, त्यसलाई हामी इम्ब्रायो भन्छौँ है। डिटेलमा म मोर्फोलोजीमा पनि पढाउँछु यसको बारेमा। यो इम्ब्रायोमा यहाँ एउटा एक्सिस जस्तो प्रेजेन्ट हुन्छ। यो एक्सिस स्ट्रक्चरलाई टाइजेलम अथवा इम्ब्रायोनल एक्सिस भनिन्छ, टाइजेलम अथवा इम्ब्रायोनल एक्सिस। अनि यो एक्सिस भन्दा तलको इम्ब्रायोको यो होल तलको रिजनलाई के भनिन्छ त? हाइपोकोटाइल भनिन्छ। हाइपो भनेको तल है। अनि यो टाइजेलम भन्दा यो माथिको रिजनलाई इपिकोटाइल भनिन्छ, इपिकोटाइल भनिन्छ। ठिक छ, म थोरै यहाँ भन्छु। अनि इपिकोटाइलको यो टुप्पो, त्यसै गरी यो हाइपोकोटाइलको टुप्पो, इपिकोटाइलको टुप्पोबाट के हुन्छ त? सुट डेभलप हुन्छ अनि हाइपोकोटाइलको टुप्पोबाट रुट डेभलप हुन्छ। सुट र रुट त थाहा छ हामीलाई। जस्तै यो माटो, यो सोइल हो, होइन? अनि सोइल भन्दा माथि जे जति पार्ट छ, यो लिफ, ब्रान्च, फ्लावर सबै के हो त? सुट हो है। अनि सोइल भन्दा तल अन्डरग्राउन्ड पार्ट जे जति छ, यो के हो त? रुट हो। रुट र सुट त थाहा छ हामीलाई, होइन? सो हेर्नुहोस् त, यो इम्ब्रायोबाट नयाँ प्लान्ट आउने हो, होइन? इम्ब्रायोको टाइजेलम भन्दा माथिको पार्ट इपिकोटाइल, इपिकोटाइलको टुप्पोले हामी प्लुम्युल भन्छौँ, प्लुम्युल भन्छौँ। हाइपोकोटाइल भनेको टाइजेलम भन्दा तलको पार्ट, यसलाई हामी रेडिकल भन्छौँ। R for radicle, R for root. रेडिकलबाट root आउँछ, प्लुम्युलबाट सुट आउँछ है, सुट आउँछ। अहिलेलाई रेडिकल प्लुम्युलको बारेमा यति नै बुझौँ है। सुन्नुहोस्, सो प्रोमेरिस्टिम भनेको के हो त? हेर्नुहोस् त, यो जुन प्लुम्युल छ, यो जुन रेडिकल छ, यहाँबाट के हुन्छ त? रुट र सुट डेभलप हुन्छ। अब यसको टुप्पोमा यहाँ चाहिँ मेरिस्टेमेटिक सेल्सहरू हुन्छ। मेरिस्टेमेटिक सेलको अर्को नाम चाहिँ meristem, juvenile tissue, formative tissue पनि हो। मेरिस्टेमेटिक टिस्युको अर्को नाम चाहिँ म यहाँ लेखिदिन्छु, मेरिस्टेमेटिक। यो मेरिस्टेमेटिक टिस्युको अर्को नाम मेरिस्टिम पनि हो। यसलाई हामी मेरिस्टिम पनि भन्छौँ अथवा जुभेनाइल टिस्यु, जुभेनाइल टिस्यु अथवा फर्मेटिभ टिस्यु, फर्मेटिभ टिस्यु। ध्यान दिएर सुन्नुहोस् है। यो रेडिकलमा के छ त? यहाँ जुन रेडिकल रिजन छ, यो प्लुम्युल रिजन छ, यहाँ केही मेरिस्टेमेटिक सेल्सहरूको ग्रुप छ। त्यो मेरिस्टेमेटिक सेल्सको ग्रुपलाई मेरिस्टेमेटिक टिस्यु भन्न पनि मिल्यो, भन्दा पनि भयो, होइन? अथवा त्यसलाई मेरिस्टिम भन्दा पनि हुन्छ। सो प्रो भनेको अर्ली स्टेज, प्रो भनेको अर्ली, मेरिस्टिम भनेको मेरिस्टेमेटिक टिस्यु। यो रेडिकलमा, प्लुम्युलमा मेरिस्टेमेटिक सेल्सहरूको ग्रुप प्रेजेन्ट हुन्छ। यो मेरिस्टेमेटिक सेल के हुन्छ त? डिभाइड हुन्छ अनि डिभाइड भएर प्लुम्युलबाट माथि सुट बन्ने अनि रेडिकलबाट तल रुट बन्ने है। सो प्रोमेरिस्टिम भनेको जुन मेरिस्टिम, मेरिस्टिम भनेको मेरिस्टेमेटिक टिस्यु इम्ब्रायोभित्र प्रेजेन्ट हुन्छ, इम्ब्रायोको प्लुम्युल अथवा रेडिकलमा प्रेजेन्ट हुन्छ, जहाँबाट नयाँ प्लान्ट डेभलप हुन्छ, त्यसलाई प्रोमेरिस्टिम भनिन्छ है। सो इम्ब्रायोनिक स्टेजमा प्रेजेन्ट भएको मेरिस्टिम, मेरिस्टिम, ठिक छ। मेरिस्टिम, तेरिस्टिम सबैको स्टिम हो है। ल, सो यो रेडिकलमा हुन्छ, प्लुम्युलमा हुन्छ, ठिक छ। अब सेकेन्ड is प्रोमेरिस्टिम पछि प्राइमरी मेरिस्टिम, प्राइमरी मेरिस्टिम। ल, यो प्राइमरी मेरिस्टिम बुझ्नलाई म पहिला प्राइमरी ग्रोथको बारेमा भन्छु है। प्राइमरी ग्रोथको बारेमा, प्राइमरी ग्रोथ भनेको जस्तै एउटा कुनै प्लान्ट छ, ल सुन्नुहोस्, एउटा कुनै प्लान्ट छ, यो प्लान्टको लेन्थ बढ्यो भन्ने, यसरी लेन्थ बढ्यो भन्ने, अब यसलाई हामी के भन्छौँ त? प्राइमरी ग्रोथ भन्छौँ। प्राइमरी ग्रोथ भनेको लेन्थ बढ्नु है। लेन्थ बढ्यो भने प्राइमरी ग्रोथ। मानौ यो प्लान्ट मोटायो भन्ने, सपोज म यहाँ बनाउँछु फिगर, यो प्लान्टको डायमिटर बढ्यो, हेर्नुहोस् त, थिकनेस बढ्यो, यो प्लान्ट अब मोटाइसकेको छ, हेर्नुहोस् त, पहिला एकदम पातलो थियो, अहिले मोटाइसकेको छ। यो मोटाउनु भनेको सेकेन्डरी ग्रोथ हो, सेकेन्डरी ग्रोथ हो, ठिक छ। प्राइमरी मेरिस्टिम भनेको प्रो मेरिस्टिम नै मोडिफाई हुन्छ, प्रो मेरिस्टिमबाटै बन्छ यो प्राइमरी मेरिस्टिम, होइन? प्रो भनेको सबभन्दा सुरुमा आएको हो नि त, अब आउने बाँकी सबै के हुन्छ त? प्रोबाटै आउँछ। सो यो प्राइमरी मेरिस्टिम भनेको प्रो मेरिस्टिमबाट अरिजिनेट हुने र त्यो मेरिस्टिमले प्लान्टको लेन्थ इन्क्रिज गर्नलाई हेल्प गर्छ भने यसलाई हामी प्राइमरी मेरिस्टिम भन्छौँ है। सो प्राइमरी मेरिस्टिम भनेको के हो त? प्रो मेरिस्टिमबाट आउने, प्रो मेरिस्टिमबाट। अब यसलाई कसरी बुझ्ने भन्दाखेरि म थोरै यहाँ बुझाउँछु। जस्तै एकछिनको लागि मानौ यो एउटा कुनै प्लान्ट हो है। यो प्लान्टको टुप्पोमा केही सेल्सहरूको ग्रुप छ। यो सेल्सहरूको ग्रुप कसरी आयो त भन्दाखेरि सुरुमा त यो प्लुम्युलबाट केही न केही स्ट्रक्चर डेभलप भएको होला, होइन? प्लुम्युलबाट केही स्ट्रक्चर डेभलप भएको होला। अनि त्यो स्ट्रक्चर, यो स्ट्रक्चर भनेको प्रोमेरिस्टिम हो नि त, यो प्रोमेरिस्टिम हो। सो यहाँ हेर्नुहोस् त, यो प्लान्टको टुप्पोमा केही सेल्सहरूको ग्रुप छ, यसलाई हामी प्राइमरी मेरिस्टिम भन्छौँ। यो प्राइमरी मेरिस्टिम के हुन्छ त? डिभाइड हुन्छ। अनि डिभाइड भएर अब यसरी माथितिर डिभाइड हुन्छ, माथितिर डिभाइड हुन्छ, डिभाइड हुँदै हुँदै यो प्लान्टको अब यसरी माथितिर लेन्थ इन्क्रिज भइरहेको छ। तर यो प्राइमरी मेरिस्टिम आएको कहाँबाट हो त? प्रोमेरिस्टिमबाटै आएको हो, किनभने सुरुमा आउँछ, बाँकी आउने सबै प्रोबाट आउँछ। सो प्रोमेरिस्टिमबाट आउने अनि responsible for primary growth, primary growth, primary growth, primary growth भनेको लेन्थ बढ्नु, ठिक छ है त। Third is secondary meristem, secondary meristem. है, सेकेन्डरी मेरिस्टिम भनेको सिम्पल भाषामा के बुझौँ भन्ने, त्यो मेरिस्टिम जसले के गर्छ, प्लान्टको डायमिटर बढाउने काम गर्छ, थिकनेस बढाउने काम गर्छ भने त्यसलाई हामी सेकेन्डरी मेरिस्टिम भन्छौँ। यस्तो हुन्छ हेर्नुहोस्, सेकेन्डरी ग्रोथमा हेल्प गर्छ। जस्तै यो एउटा प्लान्ट छ, यो एउटा प्लान्ट छ, यो प्लान्टको साइडमा यता छेउतिर छ, अलि पछि बन्छ यो सेकेन्डरी चाहिँ अलि पछि बन्छ, किनभने सुरुमा त प्लान्टको लेन्थ बढ्छ, लेन्थ बढेपछि मात्र मोटाइ बढ्ने हो है। त्यो मोटाइ बढ्नु भनेको सेकेन्डरी ग्रोथ हो, मोटाउनु is secondary growth. Simple, length बढ्नु, हाइट बढ्नु प्राइमरी ग्रोथ, मोटाउनु is secondary growth. मानौँ सपोज यो प्लान्टको छेउमा साइडमा केही सेल्सहरू छ, यो सेल्सहरू यसरी डिभाइड हुन्छ, हेर्नुहोस् त, यतातिर डिभाइड हुन्छ, माथितिर होइन, साइडतिर डिभाइड भइरहेको छ, साइडतिर डिभाइड भइरहेको छ है। ल, साइडतिर यसरी डिभाइड भएपछि अब यो प्लान्ट एकदमै पातलो थियो, अब लेन्थ हेर्नुहोस् त, यसको डायमिटर कति धेरै बढेको छ। भनेपछि अब यो ग्रुप अफ सेल, यो ग्रुप अफ सेलले के गरेको छ त, प्लान्टको यो डायमिटर बढाउने काम गरेको छ, लेन्थ होइन डायमिटर है, थिकनेस बढाउने काम गरेको छ। सो यो ग्रुप अफ सेल, यो ग्रुप अफ सेललाई सेकेन्डरी मेरिस्टिम भनिन्छ, त्यो अलि पछि भन्छ है, ठिक छ। सो सेकेन्डरी मेरिस्टिम भनेको responsible for secondary growth, secondary growth, ठिक छ। अनि forms by dedifferentiation of permanent tissue. ठिक छ। डी भनेको के हो त? डी डिफ्रेन्सिएसन भनेको के हो? डी भनेको हराउनु है, डी भनेको हराउनु। पर्मानेन्ट टिस्यु मानौ यो मेरिस्टेमेटिक पर्मानेन्टमा कन्भर्ट भयो डिफ्रेन्सिएसन, अनि पर्मानेन्ट मेरिस्टेमेटिकमा कन्भर्ट भयो भन्नाले काम गर्दै थियो, काम छोड्यो, काम हरायो भनेपछि डी भनेको लोस है। यो कसरी बन्छ? पर्मानेन्ट टिस्युबाट मेरिस्टेमेटिक टिस्युमा कन्भर्ट हुन्छ, अनि त्यो मेरिस्टेमेटिक नामै मेरिस्टिम छ भनेपछि मेरिस्टेमेटिक टिस्युमा कन्भर्ट हुनै पर्यो हो। अनि अब यो मेरिस्टेमेटिक टिस्युमा कन्भर्ट भइसकेपछि रिपिटेडली डिभाइड हुन्छ र डिभाइड भएर प्लान्टको थिकनेस बढाउँछ भने that is secondary meristem. ल, यो पनि स्क्रिनसट गरिहालौँ। ल, यहाँसम्म क्लियर छ? सबै कन्सेप्टहरू बुझेको छ मजाले? अगाडि बढौँ अब है त। अब टाइप्स अफ मेरिस्टेमेटिक टिस्युमै छौँ अहिले हामी। Types of meristematic tissue number 2 मा on the basis of position अथवा लोकेसन, पोजिसन ओर लोकेसन है त।
हाम्रो एन्सर क्वेसन के थियो? ल, क्वेसनको एन्सर, क्वेसन कहाँ छ? ल, यो क्वेसनको एन्सर पहिला गरिहालौँ। Which of the following tissue present in embryo?
Sir.
हजुर।
सेकेन्डरी मेरिस्टिमको देखाइदिनु नि एकपटक।
सेकेन्डरी मेरिस्टिम, ए हस्। ल, एन्सर के हुन्छ? प्रो मेरिस्टिम। हेर्नुहोस् त, इम्ब्रायोमा प्रेजेन्ट भएको मेरिस्टिम प्रो मेरिस्टिम हुन्छ। एमसिक्यूको एन्सर चाहिँ ठिक छ। ल, अब on the basis of position अथवा लोकेसन है, ल, पोजिसन अथवा लोकेसनको बेसिसमा चाहिँ बुझौँ। जस्तै यो एउटा कुनै प्लान्ट छ, यो प्लान्टको यता रुट हो, यो रुट माथि यता सुट छ। नम्बर वानमा on the basis of position number वानमा चाहिँ एपिकल मेरिस्टिम भन्ने हुन्छ। एपिकल मेरिस्टिम, यो एपिकल भन्ने वर्ड एपेक्सबाट आएको हो है, हो एपिकल, इन्टरक्यालरी, ल्याटरल, ठिक छ। सो यो एपिकल भन्ने वर्ड छ, एपिकल भनेको टुप्पो, एपेक्स, एपेक्स भन्ने वर्डबाट एपेक्सको मिनिङ हुन्छ इन्डिङलाई एपेक्स भनिन्छ, टिप। जस्तै यो पेनको यो इन्डिङ, अर्को यो इन्डिङ, दुईटा इन्डिङ छ पेनको हो। त्यसरी नै मानौ यो कुनै प्लान्ट हो, यो प्लान्टको पनि सुटको एउटा इन्डिङ छ, अर्को इन्डिङ रुटको छ है। हेर्नुहोस्, यो सुटको इन्डिङमा यहाँ केही सेल्सहरू प्रेजेन्ट छ, हेर्नुहोस् त, यहाँ केही सेल्सहरू प्रेजेन्ट छ। रुटको इन्डिङमा पनि केही सेल्सहरू प्रेजेन्ट छ, रुटको इन्डिङमा। यो सुटको इन्डिङमा प्रेजेन्ट भएको सेल्सहरू रिपिटेडली डिभाइड हुन्छ, एकभन्दा धेरै सेल छ, रिपिटेडली डिभाइड भइरहेको छ भने त्यसलाई मेरिस्टेमेटिक टिस्यु अथवा मेरिस्टिम भन्छौँ है, ठिक छ। मेरिस्टेमेटिक टिस्यु अथवा मेरिस्टिम भन्छौँ हामी। यहाँ पनि के छ त? सेलहरूको ग्रुप छ, यो रिपिटेडली डिभाइड हुन्छ। रुटमा पनि सेलहरूको ग्रुप छ, रिपिटेडली डिभाइड हुन्छ। अब एपिकल मेरिस्टिम भनेको सुटको अथवा रुटको टुप्पोमा एपेक्समा प्रेजेन्ट भएको ग्रुप अफ रिपिटेडली डिभाइडिङ सेल्सलाई नै एपिकल मेरिस्टिम भनिन्छ है, एपिकल मेरिस्टिम भनिन्छ। के काम गर्छ? रुट र सुटको लेन्थ बढाउने काम गर्छ, सिम्पल ल्याङ्ग्वेजमा लेन्थ बढाउने काम गर्छ है। सो एपिकल मेरिस्टिम भनेको meristem present at tip of root and shoot। यदि रुटमा प्रेजेन्ट छ भने यसलाई हामी रुट एपिकल मेरिस्टिम भन्छौँ, root apical meristem, root apical meristem। यदि सुटमा प्रेजेन्ट छ भने यसलाई हामी सुट एपिकल मेरिस्टिम भन्छौँ, shoot apical meristem, RAM Ram अनि एसएएम साम, ठिक छ है। अर्को छ हाम्रो next is intercalary meristem, intercalary meristem, intercalary meristem। यो इन्टरक्यालरी मेरिस्टिमको लागि चाहिँ अब पहिला स्टिमको बारेमा थोरै बुझौँ। हेर्नुहोस्, यो कुनै प्लान्टको स्टिम हो। स्टिमको मेन क्यारेक्टर के हो भन्ने नोड र इन्टरनोड प्रेजेन्ट हुन्छ। तपाईँहरू अब यसको लागि सुगर केन, सुगर केन थाहा छ, मेज थाहा छ, त्यो सुगर केन मेजलाई भिजुअलाइज गर्नुहोस् त। हो, यस्तो टाइपको प्रेजेन्ट हुन्छ, हेर्नु त, यो यस्तो टाइपको प्रेजेन्ट हुन्छ। सुगर केन मेजलाई भिजुअलाइज गर्नुहोस्, यसलाई हामी नोड भन्छौँ, this is node है। यो पनि के हो त? नोड हो, ठिक छ। अनि यो दुईटा नोड बिचको जुन ग्याप छ, यो ग्यापलाई हामी, यो खाली स्पेस, यो ग्यापलाई हामी इन्टरनोड भन्छौँ। इन्टरनोड, इन्टर भनेको दुईटाको बिचको, दुईटा नोड बिचको स्पेसलाई हामी इन्टरनोड भन्छौँ। र यो इन्टरनोड र नोडको प्रिसेन्स भनेको स्टिमको मेन फ्युचर हो, क्यारेक्टरिस्टिक फ्युचर हो। डिटेलमा म मोर्फोलोजीमा पढाउँछु है। अब यहाँ हेर्नुहोस् त, यो जुन नोड छ, ठ्याक्कै नोडको चाहिँ बेसमा, नोडको बेसमा यता, यो नोडको थोरै माथि, यो नोडको बेसमा, यो नोड हो भने यो नोडको बेसमा, यो नोड हो भने यो नोडको बेसमा केही रिपिटेडली डिभाइड हुने सेल्सहरूको ग्रुप प्रेजेन्ट हुन्छ है। यो नोडको बेसमा रिपिटेडली डिभाइड हुने सेल्सहरूको ग्रुप प्रेजेन्ट छ, जसलाई इन्टरक्यालरी मेरिस्टिम भनिन्छ। मेरिस्टिम भनेको के हो त? मेरिस्टिम भनेको रिपिटेडली डिभाइड हुने सेल्सको ग्रुप हो, मेरिस्टेमेटिक टिस्यु हो। इन्टर भनेको दुईटा इन्टरक्यालरी, हेर्नुहोस् न, यो नोड, अर्को यो नोड, यो दुईटा नोडको बिचको ग्यापलाई इन्टरनोड भन्छौँ। अनि यो सेल इन्टरनोडमा प्रेजेन्ट छ। ठ्याक्कै इन्टरनोड भन्नाले त बिचतिर हुँदैन, नोडकै माथि यहाँ बेसमा हुन्छ। यो नोडको माथि भनेको त इन्टरनोडको भाग हो नि त, होइन? नोडको माथि भएपछि ठ्याक्कै नोडमै भन्न मिलेन, यो इन्टरनोडवाला एरिया हो। त्यसैले यसलाई बेस अफ नोड अथवा इन्टरनोडमा प्रेजेन्ट भएको ग्रुप अफ एक्टिभली डिभाइडिङ सेल्सलाई इन्टरक्यालरी मेरिस्टिम भनिन्छ है। So meristem present at, कतै कन्फ्युजन छ भने हजुरहरूले माइक अनम्युट गरेर सोध्न सक्नुहुन्छ। Meristem present at base of node or lower surface of internode जसरी बुझ्दा पनि भयो, होइन? जस्तै यो नोड हो भन्ने, अब नोडको माथि यहाँ हुन्छ कि, अब यो नोडको माथि भएपछि इन्टरनोडकै एरिया भयो नि त, अनि यसलाई बेस अफ नोड पनि भन्न मिल्यो, किनभने नोडसँग टच भएको छ नि त, होइन? अब इन्टरक्यालरीले पनि के गर्छ त? हजुर।
फेरि भनिदिनु न इन्टरक्यालरी मेरिस्टिमको।
इन्टरक्यालरी मेरिस्टिमको लागि हजुरले सबभन्दा पहिला मेज अथवा सुगर केन, मकै अथवा उखुको प्लान्टलाई भिजुअलाइज गर्नुहोस्, अथवा हजुरले ब्याम्बो बाँसको प्लान्टलाई भिजुअलाइज गर्दा पनि हुन्छ। बाँसमा तपाईँहरूले यस्तो देख्नुभयो होला, देख्नु भएको छ? माइक अनम्युट गरेर भन्नुहोस् त मलाई, देख्नु भएको छ यस्तो?
हजुर।
हो, यसलाई चाहिँ नोड भनिन्छ। यो नोड हो है, यसलाई पनि नोड भनिन्छ, यो नोड हो, ठिक छ। यो नोडबाट के हुन्छ भन्ने, यो नोड भन्ने पार्टबाट जस्तै यहाँबाट पात निस्किन्छ, यहाँबाट हाँगा निस्किन्छ, यहाँबाट फुल निस्किन्छ है। यो नोडबाट के हुन्छ, नयाँ पार्ट लिफ यसरी निस्किन्छ, ठिक छ। यो नोड, दुईटा नोड बिचको जुन ग्याप छ यसलाई इन्टरनोड भनिन्छ। इन्टर भनेको दुईटाको बिचको, यो नोड र यो नोड बिचको स्पेसलाई इन्टरनोड भनिन्छ। सो यो नोड र इन्टरनोडको प्रिसेन्स भनेको स्टिमको क्यारेक्टरिस्टिक फ्युचर हो, स्टिममा हुन्छ, रुटमा यस्तो हुँदैन है। हेर्नुहोस्, अब यो जुन नोड छ, नोडको बेसमा, नोडको बेस भन्नाले यता यो रिजनमा हेर्नुहोस् न, यो रिजनमा यहाँ केही सेल्सहरू छ है, यहाँ केही सेल्सहरू छ। अनि नोडको बेस भनेपछि यो इन्टरनोडवाला एरिया भयो नि त, होइन? यो नोडको यो ठुलो फिगरमा हेर्नुहोस् न, यो मानौ एउटा नोड यहाँ छ, अर्को नोड यहाँ छ, दुईटा नोड छ। अनि नोडको बेस भनेको त यो हो नि त, होइन? अनि नोडको बेसमा यहाँ केही सेल्सहरू प्रेजेन्ट छ भनेपछि त्यो त इन्टरनोडमै प्रेजेन्ट भएको भन्ने बुझिन्छ नि त, होइन? अनि यो बेसमा प्रेजेन्ट भएको सेल रिपिटेडली डिभाइड हुन्छ है, एक्टिभली डिभाइड हुन्छ र यसले पनि लेन्थ इन्क्रिज गर्नलाई हेल्प गर्छ। कसरी लेन्थ इन्क्रिज गर्छ हेर्नुहोस्, जस्तै दुईटा नोड छ, यो सेलहरू डिभाइड हुन्छ, डिभाइड हुन्छ, डिभाइड भएपछि यो यसरी इन्क्रिज हुन्छ, इन्टरनोडको लेन्थ यसरी इन्क्रिज हुन्छ र प्लान्टको लेन्थ पनि बढ्छ डिभाइड भएपछि। बुझ्नुभयो इन्टरक्यालरी मेरिस्टिम कि फेरि भन्नुपर्छ? कनिका शर्मा कि को हुनुहुन्थ्यो अघि?
हजुर बुझेँ सर।
बुझ्नु भएन भने भन्नुहोस् है, कुनै फोर्स छैन होइन, फेरि भन्नुपर्छ भने फेरि भन्छु म। इन्टरक्यालरी मेरिस्टिम भनेको के बुझौँ? मेरिस्टिम भनेको रिपिटेडली डिभाइड हुने सेल्सहरूको ग्रुप हो। इन्टरक्यालरी भनेको दुईटा नोडको बिचमा, यता नोडको बेसतिर प्रेजेन्ट भएको सेल्सहरूको ग्रुप जुन रिपिटेडली डिभाइड हुन्छ, पटक पटक डिभाइड हुन्छ र पटक पटक डिभाइड भएर प्लान्टको लेन्थलाई यसरी इन्क्रिज गर्छ भने त्यसलाई इन्टरक्यालरी मेरिस्टिम भनिन्छ है त। Okay, third is lateral meristem. Lateral भनेको छेउमा, साइडमा है। ल्याटरल भनेको सेकेन्डरी मेरिस्टिम जस्तै हो। यहाँ छेउमा केही सेल्सहरूको ग्रुप प्रेजेन्ट छ, रिपिटेडली डिभाइड हुन्छ, प्लान्टको डायमिटर इन्क्रिज गर्छ है। So responsible for secondary growth. यो सेकेन्डरी टिस्युहरूमा के हुन्छ भने डिफ्रेन्सिएट हुन्छ। सेकेन्डरी ग्रोथमा अलिकति म डिटेलमा भन्छु है, सेकेन्डरी ग्रोथ कसरी हुन्छ भनेर। मैले फिजिकल क्लासमा त पढाएको छैन, तर यहाँ म पढाउँछु सेकेन्डरी ग्रोथको बारेमा। सेकेन्डरी ग्रोथ भनेको डायमिटर और गर्थ बढ्नु, मोटाउनु है।
थर्डमा छ अब on the basis of types of meristematic tissue on the basis of function। फङ्सनको आधारमा तिनवटा मेरिस्टेमेटिक टिस्युहरू छ है। फङ्सन कुनै कुनै बुकमा तपाईँले यहाँ पोजिसन भनेर पनि दिएको हुन्छ। खास पोजिसन लोकेसन भनेको यो एपिकल, इन्टरक्यालरी र ल्याटरल हो है। ल, कुनै कुनै बुकमा तपाईँले on the basis of position भनेर पनि दिएको छ, यसलाई चाहिँ on the basis of location भनेर दिएको छ। सो मैले यहाँ पोजिसन पनि लेखिदिन्छु। ल सुन्नुहोस्, प्लान्टमा तिनवटा टाइपको टिस्युहरू हुन्छ। टिस्यु सिस्टम, टिस्यु भन्दा पनि टिस्यु सिस्टम। सुन्नुहोस् के के टिस्यु सिस्टमहरू हुन्छ। जस्तै यो एउटा कुनै प्लान्ट हो, ठिक छ। यो प्लान्ट हो भने प्लान्टको जुन सबैभन्दा बाहिर है अटरमोस्ट लेयर छ, यसलाई हामी इपिडर्मिस भन्छौँ। जसरी हाम्रो छालाको यो जुन सबैभन्दा अटरमोस्ट लेयर छ यसलाई हामी के भन्छौँ? इपिडर्मिस भन्छौँ। हो, प्लान्टको पनि यो बाहिरी लेयरलाई इपिडर्मिस भनिन्छ। इपिडर्मिस सेलहरूबाट बनेको हुन्छ, सेलहरूको लेयर हो, त्यसैले यसलाई इपिडर्मल टिस्यु सिस्टम पनि भनिन्छ। इटिएस भनेको इपिडर्मल टिस्यु सिस्टम, ठिक छ है। अनि त्यसपछि प्लान्टमा यो इपिडर्मल टिस्यु सिस्टम बाहेक अरू पनि दुईटा टिस्यु सिस्टम हुन्छ, एउटा भास्कुलर टिस्यु सिस्टम, अर्को ग्राउन्ड टिस्यु सिस्टम। के हो त भास्कुलर टिस्यु सिस्टम? हेर्नुहोस्, जस्तै यो प्लान्टको रुट हो, रुटले के गर्छ त? पानी एब्जर्ब गर्छ हैन। त्यो पानी त रुटले पानी खाएर मात्र हुँदैन, स्टिमलाई पनि चाहिन्छ। माथि मानौ ब्रान्चेसहरू छ, यता लिफहरू छ, त्यो सबैले पानी चाहिएको छ। सो एउटा टिस्यु के हुन्छ त? यो रुटमा भएको पानीलाई यसरी माथितिर लग्ने काम गर्छ है। यो पाइप हो, मानौ एउटा पाइप छ जसले रुटको पानीले माथि स्टिम लिफतिर लग्छ। यो पाइपको नाम हो जाइलम है, यो पाइपको नाम हो जाइलम। अब खाना कहाँ बन्छ? फोटोसिन्थेसिस कहाँ हुन्छ त? लिफमा, पातमा के हुन्छ त? फोटोसिन्थेसिस हुन्छ। फोटोसिन्थेसिस, प्लान्टले फोटोसिन्थेसिस कसरी गर्छ, कुन फर्ममा खाना बनाउँछ, म कम्प्लेक्स पर्मानेन्ट टिस्युमा पढाउँछु। सुन्नुहोस्, फोटो भनेको लाइट, सिन्थेसिस भनेको बनाउनु। प्लान्टले वाटर, कार्बन डाइअक्साइड र सनलाइटलाई युज गरेर आफूलाई चाहिने खाना आफैले बनाउँछ है। त्यो प्रोसेस हो फोटोसिन्थेसिस। कहाँ हुन्छ? लिफमा, पातमा हुन्छ। अब पातमा खाना बनाउने अनि पातले मात्रै खाएर हुँदैन, त्यो खाना यता रुटलाई पनि चाहिन्छ, स्टिमलाई पनि चाहिन्छ। अर्को एउटा पाइप लाइक स्ट्रक्चर छ, अर्को एउटा टिस्यु छ जसले यो लिफमा बनेको खानाले यता स्टिमतिर लिएर आउँछ, हुँदै हुँदै यो तल रुटसम्म लिएर आउँछ है। र यो टिस्युको नाम के हो त? फ्लोएम, ठिक छ, फ्लोएम, ठिक छ। सो यो जाइलम र फ्लोएमले के गर्छ त? केही कुरालाई ट्रान्सपोर्ट गर्छ। जाइलमले जल ट्रान्सपोर्ट गर्छ है, जाइलमले जल ट्रान्सपोर्ट गर्छ। रुटबाट वाटर एन्ड मिनरल माथि सुटतिर ट्रान्सपोर्ट भयो भन्ने त्यो प्रोसेसलाई एसेन्ट अफ स्याप भनिन्छ। म यहाँ नोट गर्दिनँ किनभने म फेरि पढाउँछु त्यो। फ्लोएमले के गर्छ? लिफको खानालाई तल लिएर आउँछ रुटमा, अथवा रुटमा स्टोर भएको खाना माथि लिएर जान्छ। Conduction of food, so conduction of फुडलाई ट्रान्सलोकेसन भनिन्छ, ठिक छ। सो अहिलेलाई यहाँ के बुझौँ भन्ने, यो जाइलम र फ्लोएम भन्ने जुन दुईटा पाइप छ, पाइप बुझौँ। यो दुईटा पाइपले के गर्छ? खाना र पानीलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने काम गर्छ। यो जाइलम फ्लोएमलाई हामी भास्कुलर टिस्यु भन्छौँ। बायोलोजीमा भास्कुलर भन्ने वर्ड आएपछि त्यो स्ट्रक्चरले कुनै न कुनै सब्सटान्सलाई ट्रान्सपोर्ट गर्छ। जस्तै ब्लड भेसल, ब्लड भेसलले के गर्छ? मुटुमा भएको रगतलाई अर्ग्यानसम्म लग्छ, त्यसैले हामी ब्लड भेसल, भेसल भन्ने वर्ड युज गर्छौँ। हो, त्यसरी नै यो जाइलम फ्लोएमले के गर्छ त? वाटर र मिनरल्सलाई ट्रान्सपोर्ट गर्छ, त्यसैले यसलाई भास्कुलर टिस्यु भनिन्छ। र यो भास्कुलर टिस्यु पनि सेलहरूबाट बन्छ होइन। यो जाइलम केबाट बन्छ? सेलहरूबाट बन्छ, फ्लोएम सेलहरूबाट बन्छ, त्यसैले यो भास्कुलर टिस्युलाई भास्कुलर टिस्यु सिस्टम भनिन्छ, ठिक छ। अनि एउटा इपिडर्मल टिस्यु सिस्टम हेर्नुहोस् त, इपिडर्मल टिस्यु सिस्टम जुन सबैभन्दा बाहिरी सर्फेस छ प्लान्टको, इपिडर्मल टिस्यु सिस्टम भित्र पानी र खानालाई के अरे कन्डक्ट गर्ने, ट्रान्सपोर्ट गर्ने भास्कुलर टिस्यु सिस्टम। त्यो बाहेक यहाँभित्र अरू पनि टिस्युहरू हुन्छ, त्यो बाहेक बाँकी रहेको जे जति टिस्यु छ त्यसलाई ग्राउन्ड टिस्यु सिस्टम भनिन्छ है। डिटेलमा म पढाउँछु यहाँ, ठिक छ, ग्राउन्ड टिस्यु सिस्टम। सो यो ground tissue system, epidermal tissue system अनि भास्कुलर टिस्यु सिस्टम, तिनवटा टिस्यु सिस्टम हुन्छ। अब यो तिनवटा टिस्यु सिस्टम बनाउनको लागि मेरिस्टेमेटिक सेल्सहरूको तिनवटा ग्रुपहरू प्रेजेन्ट हुन्छ। मेरिस्टेमेटिक सेल्सहरूको तिनवटा ग्रुप प्रेजेन्ट हुन्छ। त्यो तिनवटा ग्रुपहरू के के हुन् त भन्दाखेरि नम्बर एकमा प्रोटोडर्म है, प्रोटोडर्म। यो प्रोटोडर्म भनेको जस्तै यहाँ सेल्सहरूको ग्रुप छ है, सेल्सहरूको ग्रुप छ। यो सेल्सहरूको ग्रुप के हुन्छ त? रिपिटेडली डिभाइड हुन्छ र रिपिटेडली डिभाइड भएर प्लान्टको यो सबैभन्दा बाहिरी सर्फेस इपिडर्मिस बनाउँछ भन्ने। अब यो ग्रुप अफ सेल, यो ग्रुप अफ रिपिटेडली डिभाइडिङ सेल्सलाई प्रोटोडर्म भन्छौँ हामी। प्रोटोडर्म भनेको group of repeatedly dividing cell that forms epidermis अथवा epidermal tissue system. So forms epidermal tissue system. अर्को छ हाम्रो ग्राउन्ड मेरिस्टिम। ग्राउन्ड, एक सेकेन्ड है, म पानी खान्छु। खानु खानु सर, चपाएर पानी त के चपाएर खानु यार। हाम्रो कामै दिनभरि बोल्ने हो, बोल्दा बोल्दै घाँटीमा के के हुन्छ हुन्छ कि दिनभरि बोल्नुपर्छ। उता फिजिकल नेममा दिनभरि बोल्ने, फेरि इभिनिङमा यता बोल्ने। ल पढौँ है अब। ग्राउन्ड मेरिस्टिम के फर्म गर्छ? फर्म्स ग्राउन्ड टिस्यु सिस्टम है। थर्ड is प्रोक्याम्बियम भन्ने हुन्छ। फिजिकल क्लासमा कति बजे हुन्छ? फिजिकल क्लास नेममा हुन्छ। ल, प्रोक्याम्बियम। कनिका शर्मा कहाँ नेमको स्टुडेन्ट होइन तपाईँ? Forms vascular tissue system. प्रोक्याम्बियमले के गर्छ त? भास्कुलर टिस्यु सिस्टम बनाउँछ। ग्राउन्ड मेरिस्टिमले के गर्छ त? ग्राउन्ड टिस्यु सिस्टम बनाउँछ। अनि प्रोटोडर्मले इपिडर्मल टिस्यु सिस्टम बनाउँछ है। ल नोट गरिहालौँ, म अर्को पेजमा लेख्छु अब। क्वेसन नम्बर कतिसम्म पुगेको थियो हामी? क्वेसन नम्बर सेकेन्डसम्म होला सायद। Question number third, protoderm form ETS, GTS, VTS, all. Answer is, comment गरौँ, एन्सर लेखौँ त म्यासेजमा। Protoderm forms epidermal tissue system. Very good है। ल, यसको एक्सप्लेनेसन आवश्यक छैन, हामीले भर्खरै यसको बारेमा पढिसक्यौँ। Question number 4, dermatogen. Dermatogen is related to option A मा एपिकल सेल थ्योरी, अप्सन बी मा हिस्टोजेन थ्योरी, अप्सन सी मा सेल थ्योरी, अप्सन डी मा नन। के हुन्छ एन्सर? हिस्टोजेन थ्योरी भनेर एन्सर आएको छ। ल ठिक छ है। म एपिकल सेल थ्योरीबाट स्टार्ट गर्छु। एपिकल सेल थ्योरी, ठिक छ एन्सर हजुरहरूको। हिस्टोजेन सेल, मैले यहाँ हिस्टोजेन सेल थ्योरी लेखेको छु है, यो हिस्टोजेन थ्योरी मात्र हो, हिस्टोजेन सेल थ्योरी होइन है। ठिक छ, ल हिस्टोजेन थ्योरी मात्र हो, बाँकी यो चाहिँ एपिकल सेल थ्योरी, यो चाहिँ सेल थ्योरी। एपिकल सेल थ्योरीले के भन्छ भन्ने साइन्टिस्टहरूको नाम त इम्पोर्टेन्ट छैन, सोध्दैन, नागेलीले प्रपोज गरेको यो चाहिँ होइन।
साइन्टिस्टको नाम इम्पोर्टेन्ट छैन, नागेलीले प्रपोज गरेको एपिकल सेल थ्योरीले के भन्छ भन्ने, जस्तै यो कुनै एउटा प्लान्ट हो भन्ने, यो प्लान्टको सुटमा, सुटको टुप्पोमा, रुटको टुप्पोमा एउटा पिरामिडल सेप सेल हुन्छ है। सुटको टुप्पोमा, रुटको टुप्पोमा एउटा पिरामिडल सेल हुन्छ, पिरामिडल सेल, ठिक छ। अनि यो पिरामिडल सेलहरू नै डिभाइड भएर कम्प्लिट प्लान्टको बडी बन्ने हो। सिम्पल ल्याङ्ग्वेजमा एपिकल सेल थ्योरीले के भन्छ भने सुटको एपेक्समा अथवा रुटको एपेक्समा एउटा पिरामिडल सेल हुन्छ, त्यो पिरामिडल सेल डिभाइड भएर कम्प्लिट प्लान्ट बन्ने हो। सेल थ्योरीले, एपिकल सेल थ्योरीले चाहिँ यो भन्छ है। Complete plant body forms, complete plant body forms from single pyramidal। अनि यो थ्योरी चाहिँ सिङ्गल पिरामिडल सेल, यो थ्योरी चाहिँ ब्रायोफाइटहरूको लागि, हायर अल्गीहरूको लागि ट्रु छ, तर स्पर्माटोफाइटको लागि चाहिँ not applicable, not applicable, not applicable for spermatophyte। Spermato भनेको जुन प्लान्टमा बिउ हुन्छ, सिडेड प्लान्ट भनेर बुझ्दा हुन्छ, सिडेड प्लान्ट, सिडेड प्लान्टको लागि एप्लिकेबल हुँदैन। यो के को लागि एप्लिकेबल हुन्छ? Applicable for higher algae, bryophytes etcetera। यो पोइन्ट खासै त्यति इम्पोर्टेन्ट पनि छैन, एसेट्रा, ठिक छ। अर्को छ हाम्रो एपिकल सेल थ्योरी पछि हिस्टोजेन थ्योरी है। यो हिस्टोजेन थ्योरीले के भन्छ भने यो कसले प्रपोज गरेको? ह्यान्स्टिनले, ह्यान्स्टिन, ठिक छ। यो थ्योरीले के भन्छ भने जस्तै एउटा कुनै प्लान्ट छ है, यो प्लान्टको रुट अथवा सुटको पार्टलाई हजुरले काटेर हेर्नुभयो भने तीनवटा लेयरहरू देखिन्छ, तीनवटा लेयरहरू देखिन्छ। यो तीनवटै लेयर मेरिस्टेमेटिक सेल्सहरूको लेयर हो है। यो तीनवटै लेयर के को लेयर हो? मेरिस्टेमेटिक सेल्सहरूको लेयर हो। यो आउटर लेयरलाई डर्मेटोजेन भनिन्छ, डर्मेटोजेन। इनर लेयरलाई चाहिँ पेरिब्लेम भनिन्छ अनि अर्को चाहिँ प्लुरोम छ, ठिक छ। पेरिब्लेम भनेको यो बिचको हो। यो डर्मेटोजेनले के गर्छ त? प्लान्टको इपिडर्मल टिस्यु सिस्टम बनाउने काम गर्छ। पेरिब्लेमले ग्राउन्ड टिस्यु सिस्टम बनाउँछ र प्लुरोमले भास्कुलर टिस्यु सिस्टम बनाउँछ। डर्मेटोजेनले के गर्छ? इपिडर्मल टिस्यु सिस्टम बनाउँछ, इपिडर्मल टिस्यु सिस्टम। पेरिब्लेमले ग्राउन्ड टिस्यु सिस्टम र प्लुरोमले भास्कुलर टिस्यु सिस्टम बनाउँछ, भास्कुलर टिस्यु सिस्टम बनाउँछ, ठिक छ है। सो हाम्रो एन्सर के हुन्छ? Answer is histogen theory। अब यहाँ अर्को पनि एउटा पोइन्ट भन्छु म, क्यालिप्टोजेनको बारेमा भन्छु, सुन्नुहोस् है। डाइकोट प्लान्ट र मोनोकोट प्लान्टको बारेमा हजुरहरूलाई थाहा छ, थाहा छैन भने म थोरै केही कन्सेप्ट भनिदिन्छु डाइकोट र मोनोकोटको बारेमा। तपाईँहरू सबैजनाले चना देख्नु भएको छ, चना है। यो चनामा के हुन्छ भने पख्नुहोस्, म चना लिएरै आउँछु है, एक सेकेन्ड वेट गर्नुहोस्, म चना लिएर आउँछु, डाइकोट मोनोकोट बुझाउँछु। ल यहाँ हेर्नुहोस्, यो चना हो। अब यो चनाको जुन बाहिरको बोक्रा छ, यो बोक्रालाई म रिमुभ गर्छु। ल यहाँ हेर्नुहोस् त, येलो कलरको दुईटा कोटिलिडनहरू छ यहाँ, दुईटा पार्ट हेर्नु त, दुईटा। यो मैले दुईटा बनाएको होइन है, अलरेडी यस्तै थियो है। यो बोक्रा रिमुभ गरेपछि यहाँबाट येलो कलरको यो दुईटा निस्कियो भनेपछि दुईटा कोटिलिडन छ, सो चाना is dicot. यस्तै एउटा मात्रै भयो भने मोनोकोट हुन्छ, दुईटा थियो यो डाइकोट है। मोनोकोट डाइकोटलाई अलिकति फिल गरेर बुझौँ। सो चाना भनेको डाइकोट हो, दुईटा कोटिलिडन छ, यस्तो येलो कलरको दुईटा कोटिलिडन निस्किन्छ, this is dicot. तपाईँहरूलाई धान थाहा छ, प्याडी। अब यहाँ मसँग धान त छैन, चामल छ, त्यो चामललाई देखाउन मिलेन। सुन्नुहोस्, यो धान हो भन्ने यो धानको जुन बाहिरको कोभरिङ हुन्छ, यो कोभरिङलाई तपाईँले हटाउनु भयो भने भित्रबाट के निस्किन्छ? चामल निस्किन्छ। त्यो चामल एउटा कि दुईटा? एउटा चामल भनेपछि धान is monocot, ठिक छ। एउटा मात्र निस्किन्छ मोनोकोट, दुईटा निस्किन्छ डाइकोट है। अनि त्यसपछि डाइकोट मोनोकोटको अर्को इक्जाम्पल र म्याङ्गोको कुरा गरौँ त। म्याङ्गो है, म्याङ्गो मोनोकोट हो कि डाइकोट हो?
डाइकोट।
डाइकोट हो है। अब यहाँ धान छैन मसँग, नभए धान पनि देखाउँथेँ म। यो चामल चाहिँ छ। अब चामल, एउटा चामल निस्किन्छ। सुन्नुहोस्, यो म्याङ्गोमा के हुन्छ भन्ने हामीले जुन पार्ट म्याङ्गोमा खाएर जुन फाल्ने पार्ट हुन्छ, यो पार्ट, यसलाई म थोरै अलिकति म्याग्निफाई गरेर बनाउँछु। हेर्दाखेरि यो एउटा जस्तो देखिन्छ अनि कता कता यो त कति कति मोनोकोट हो कि जस्तो पनि लाग्छ, तर होइन। किन होइन भन्ने, यो हामीले आँप खाएर फाल्ने पार्टको भित्र है, यो भित्र चाहिँ यस्तो टाइपको दुईटा हुन्छ है, यो दुईटा हुन्छ। त्यसैले आँप पनि के हो त? डाइकोट हो। अर्को डाइकोट र मोनोकोट बिचमा के डिफ्रेन्स हुन्छ भन्ने, जति पनि मोनोकोट प्लान्टहरू हुन्छ, मोनोकोट प्लान्टको लेन्थ त बढ्छ तर डायमिटर बढ्दैन है। धान चाहिँ एकदमै मोटाको देख्नु भएको छ। ल अहिले मैले यहाँ धान रोपेँ अनि अब 6 महिनापछि यो धान त पुरै मोटाएर यसको स्टिम चाहिँ एकदमै थिक हुने, डायमिटर बढ्ने हुँदैन त्यस्तो है। थिकनेस यस्तो बढ्दैन। मोनोकोट प्लान्टहरूमा सेकेन्डरी ग्रोथ हुँदैन, सेकेन्डरी ग्रोथ हुँदैन मोनोकोट प्लान्टमा। सेकेन्डरी ग्रोथ भनेको मोटाउने। जस्तै आज तपाईँले एउटा आँप रोप्नु भयो भने त्यो 5 वर्षपछि अथवा 6 महिनापछि, 1 वर्षपछि के हुन्छ त? एकदमै स्टिम के हुन्छ त? डायमिटर थिक हुन्छ, बढ्छ डायमिटर। तर मोनोकोट प्लान्टमा डायमिटर गर्थ बढ्दैन। भनेपछि त्यो डायमिटर बढ्नु भनेको सेकेन्डरी ग्रोथ हो। सेकेन्डरी ग्रोथ मोनोकोटमा चाहिँ एब्सेन्ट हुन्छ, हुँदैन है। डाइकोटमा चाहिँ हुन्छ। प्राइमरी भनेको लेन्थ बढ्ने दुइटैमा हुन्छ प्राइमरी ग्रोथ होइन। अनि त्यसपछि मोनोकोट प्लान्टहरू थोरै बाँच्छ है, 1 वर्ष, 2 वर्ष, 3 वर्ष। तर डाइकोट प्लान्टहरू त 20 वर्ष, 10 वर्ष, 100 वर्ष, 150 वर्षसम्म पनि बाँच्छ, ठिक छ। अर्को मोनोकोट र डाइकोटको बिचमा के डिफ्रेन्स हुन्छ भन्ने, तपाईँले पात हेर्नुभयो भने, जस्तै यो कुनै डाइकोट प्लान्टको पात हो भन्ने, म मोर्फोलोजीमा अलिक डिटेलमा पढाउँछु यो पातको बारेमा। हेर्नुहोस्, यो जुन पात छ, यो पातको यो पार्टलाई हामी पेटियोल भन्छौँ। जुन पात हामी समात्छौँ होइन, समाउने पार्ट is petiole. अनि पेटियोल यो पातभित्र यसरी गयो भने यसलाई चाहिँ मिडरिब भनिन्छ है, मिडरिब। अनि यो मिडरिबबाट यसरी ब्रान्चिङहरू निस्किन्छ, ब्रान्चिङ, यो ब्रान्चिङलाई भेन्स भनिन्छ। अनि भेन डिभाइड भएर यहाँ जाली जस्तो नेट लाइक स्ट्रक्चरहरू बन्छ है। नेट लाइक स्ट्रक्चर बन्छ भने यसलाई रेटिकुलेट भेनेसन भनिन्छ। जति पनि डाइकोट प्लान्टहरू छ, तपाईँले आँपको पात यदि छ भन्ने हेर्न सक्नुहुन्छ अथवा कुनै डाइकोट प्लान्ट छ भने डाइकोट प्लान्टमा यस्तो जाली जस्तो स्ट्रक्चर हुन्छ पातमा, रेटिकुलेट भेनेसन भनिन्छ। तर मोनोकोट प्लान्टमा के हुन्छ भन्ने, जस्तै यो मोनोकोट प्लान्ट हो भन्ने मिड्रिब हुन्छ, यो ल्याटरल भेनहरू पनि हुन्छ, तर यहाँ चाहिँ यो नेट लाइक स्ट्रक्चर हुँदैन है। यहाँ के हुन्छ त? प्यारलल टाइपको भेनेसन हुन्छ, प्यारलल भेनेसन हुन्छ, ठिक छ। यसमा रेटिकुलेट भेनेसन हुन्छ। अलिअलि भए पनि मोनोकोट डाइकोटको बारेमा बुझ्नुभयो होला है। ल, अर्को पनि एउटा कुरा भनिदिन्छु म। मोनोकोट प्लान्टमा के हुन्छ भन्ने, मोनोकोट प्लान्ट हार्ड हुन्छ। किन हार्ड हुन्छ? एउटा टिस्यु छ, कोलेनकाइमा भन्ने टिस्यु छ, म पढाउँछु यहाँ। कोलेनकाइमाले के गर्छ भन्ने प्लान्टलाई फ्लेक्जिबल बनाउँछ। जस्तै यो पेनलाई मैले यता बेन्ट गरेँ भने बेन्ट हुँदैन, भाँचिहाल्छ यो है। किनभने यहाँ कोलेनकाइमा छैन। फेरि पेनमा कोलेनकाइमा छैन भनेर नबुझ्नु होला, मैले प्लान्टको कुरा गरेको, यो मोनोकोट प्लान्ट हो। जस्तै तपाईँले मकैलाई, सुगर केनलाई तपाईँले यसरी बेन्ट गर्नुभयो भने बेन्ट हुँदैन, भाँचिहाल्छ। किनभने फ्लेक्जिबल बनाउने एउटा टिस्यु छ कोलेनकाइमा, जसले के गर्छ त? प्लान्टलाई फ्लेक्जिबल बनाउँछ। त्यो मोनोकोटमा हुँदैन। त्यसैले मोनोकोट प्लान्टहरू रिजिड हुन्छ है, तर डाइकोट प्लान्टहरू फ्लेक्जिबल हुन्छ, बेन्ट हुन सक्छ, ठिक छ। अब योभन्दा धेरै डिटेलमा त मोनोकोट डाइकोटतिर नजाउँ। यो डाइकोट प्लान्टहरू जति छ त्यो सबै डाइकोट प्लान्टमा यो जुन डर्म्याटोजेन भन्ने लेयर छ, मोनोकोटमा पनि हुन्छ यो तिनवटा लेयर, डाइकोटमा पनि हुन्छ है।
तर फरक के छ भन्ने, यो डर्मेटोजेनले इपिडर्मल टिस्यु सिस्टम त बनाउँछ, त्यसको साथसाथै जति पनि डाइकोट प्लान्टहरू छ त्यो सबै डाइकोट प्लान्टमा रुट क्याप बनाउने काम पनि गर्छ। रुट क्याप भनेको यो रुट हो होइन, रुट हो, अनि रुटको टिपमा एउटा क्याप लाइक स्ट्रक्चर प्रेजेन्ट हुन्छ, रुट क्याप भनिन्छ यसलाई, अथवा यसलाई क्यालिप्ट्रा पनि भनिन्छ, क्यालिप्ट्रा। यसको बारेमा डिटेलमा म मोर्फोलोजीमै पढाउँछु, के के हुन्छ होइन, के काम गर्छ, ठिक छ। सो रुट क्याप भनेको रुटको टुप्पोमा एउटा क्याप लाइक स्ट्रक्चर प्रेजेन्ट हुन्छ। त्यो रुट क्यापले के गर्छ, रुटमा टिपमा भएको मेरिस्टेमेटिक सेल्सहरूलाई ड्यामेज हुनबाट बचाउँछ। जस्तै रुट त टुवार्ड्स the gravity जान्छ, टुवार्ड्स the gravity भन्नाले माटोतिर जाँदाखेरि रुटको टिपमा भएको सेल्सहरूको र सोइलको बिचमा फ्रिक्सन हुन्छ अनि सेल ड्यामेज हुने सम्भावना हुन्छ। यो रुट क्यापले त्यो ड्यामेज हुनबाट बचाउँछ। यति बुझौँ। जति पनि डाइकोट प्लान्टहरू छ त्यो डाइकोट प्लान्टमा डर्मेटोजेनले इपिडर्मल टिस्यु सिस्टम बनाउँछ, त्यसको साथसाथै डाइकोट प्लान्टमा डर्मेटोजेनले फर्म्स रुट क्याप, डाइकोटको डर्मेटोजेन फर्म्स रुट क्याप है, root cap, D for dicot, D for dermatogen है। तर मोनोकोट प्लान्टमा डर्मेटोजेनले only and only epidermal tissue system बनाउँछ, रुट क्याप बनाउँदैन है। सो मोनोकोट प्लान्टमा चाहिँ मोनोकोटमा रुट क्याप बनाउनलाई एउटा छुट्टै टिस्यु प्रेजेन्ट हुन्छ जसलाई क्यालिप्ट्रोजेन भनिन्छ। रुट क्यापको अर्को नाम के हो त? क्यालिप्ट्राजेन भनेको बनाउनु। मोनोकोट प्लान्टमा क्यालिप्ट्रा बनाउने एउटा छुट्टै टिस्यु प्रेजेन्ट हुन्छ जसलाई क्यालिप्ट्रोजेन भनिन्छ। के अरे डर्मेटोजेनले यहाँ चाहिँ मोनोकोटमा बनाउँदैन रुट क्याप, ठिक छ है त। ल यो हिस्टोजेन थ्योरी पनि भयो। यति गरौँ यार आजलाई, थाकियो, अब अर्को दिन पढौँला है त। यति गरौँ आज, नेक्स्ट डे गरौँ। कन्सेप्टहरू क्लियर छ? ल लेखौँ त, एक दुई मिनट गफ गाफ पनि गरौँ, के छ कन्सेप्टहरू कतिको बुझाएको छ?
सर।
हजुर।
यो के अरे यसको यो मोडलहरू छ नि, यो हाम्रो बायोको, फिजिक्सको, केमिस्ट्रीको, यो भनिदिनु न।
कस्तो मोडल? मोडल त यस्तो छ कि यो माइक्रो सिलेबस अहिले, हजुर माइक्रो सिलेबस अहिले यसपालि भर्खरै आएको छ। अनि त्यो माइक्रो सिलेबस अनुसार अब त्यहाँ सब टपिकहरूको नामै लेखेको छ के के पढ्ने भनेर। अब यहाँ त मोबाइलमा छ, प्रिन्ट गराउनु पर्यो मोडलको लागि चाहिँ। हुन्छ, म भोलि अथवा पर्सि भोलि म प्रिन्ट गराएर ल्याउँछु अनि म भन्छु के के पढ्ने भनेर। भर्खर स्टार्ट भयो जस्तो लागेको थियो, सक्यो। हो र। सायरी सुनाइदिनु न एउटा लेख्नु भएको छ। ल हुन्छ हुन्छ, के अरे अब भोलि सकाउने, भोलि सकाउनै पर्यो है, भोलि सकाउनु पर्यो अलिकति। अब 2 घन्टा प्लसै बरु गरौँला भोलि, अनि सकाउने भोलि। ल आज चाहिँ भोलि हामीले अनि यो नोट बाहेक अरू हजुरहरूले केही हेर्नै पर्दैन, मोर देन इनफ हो। यो प्लान्ट एनाटोमीको लागि पनि यो नोट मोर देन इनफ हो। ल बुझेको छ नि सबै? केही क्वेसनहरू सोध्नु पर्ने छ? हजुर हजुर, मलाई यो 2-3 दिनदेखि अलिकति रुगा खोकी हल्का फिभर टाइपको पनि छ, तर पनि अब क्लास अब यो टाइममा क्यान्सल गर्नु पनि उचित होइन होइन। अब अस्तिदेखि क्लास एकदमै धेरै डिस्टर्ब थियो, त्यही भएर। फ्यान हो त सर हजुरको सायरीको। आज सायरी पख्नु है, म सोच्दैछु। यो रेकर्डिङ अफ गरौँ पहिला, रेकर्डिङ स्टप।